परमेश्वरमा असम्भव केही छैन भन्नुभएको थियो। अब अरू बेला त मैले अब सपना देख्थेँ, अब पृथ्वीको झ्यालडोकाहरू छिर्थेँ, अब सफलता हुन्थ्यो। तर आकाशमा चाहिँ त्यस्तो त्यो सानो दुलोहरूबाट नछिरेको नि त, त्यो फलामको दुलो यस्तो रडको दुलै दुलो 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 परेको, अब तिन इन्च जत्रो दुलो मात्रै, तर त्यो फुचे छिरेपछि म पनि छिरेँ क्या।
ए।
अनि भनेपछि अनि प्रभुमा जस्तो पनि सम्भव रहेछ नि त, असम्भव केही छैन भन्नु त्यस्तो सम्भव हुँदो रहेछ भनेर मलाई त्यहाँ बाइबलमा वचनमा रहेछ। पछि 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 हेर्दै हेर्दै पढ्दै जाँदा बुझ्दै जाँदा हजुर त्यस्तो भयो दाजु।
ए।
अनि पुरा विश्वास भएको मलाई दह्रो एकदम।
त्यहाँदेखि विश्वास दह्रो भयो।
अनि माथि पृथ्वी छोडेर गएको, पृथ्वी हेर्दाखेरि रुखहरू पनि अलिक अर्कै पाराको, घर पनि यस्तो पहेँलो पहेँलो रङको घरहरू, अहिले वास्तविक हुन र त्यो त्यति बेलाको बेग्लै थियो घरहरू त्यति बेला देख्दाखेरि माथि आकाशबाट। अनि ठिक उँधो पछाडिपट्टि धेरै लामो धेरै लामो जम्पी जस्तो थियो, ऊको फलामको टलक्क टलक्क टल्केको फलामको यस्तो यस्तो चाहिँ भर्याङ चाहिँ सिँढी चाहिँ फलामको थियो, टलक्कै टल्केको थियो। अनि लास्टमा माथि पुग्ने बेला चन्द्रमा जाँदै रहेछ अरे, चन्द्रमा देखेको थियो। अनि त्यति बेला ठिक्कै त्यति बेला अगाडि हिँड्दै थियो सानो फुच्चे मेरो अगाडि हिँड्दै थियो, एकजनाको फुच्चे मात्रै हिँड्दै थियो, पछाडि चाहिँ बुढाबुढी सबै खाना सबै थियो, एउटा मात्रै फुच्चे मेरो अगाडि, त्यो पनि रमाइलो गरेर कुदिँदै तम्सिँदै निकै रमाइलो गरेर निकै हर्ष उल्लासको साथ निकै नै फुर्ती साथ आफू आफै कुदेकै थियो, त्यसलाई पछ्याउँदै थिएँ म। अनि त्यहाँ करिब 3 इन्च जतिको मात्रै दुलो भएको फलामको दुलोहरू, दुलो तिनै तिनै दुलो भएको यस्तो रडको, हाम्रो त्यो यसो झ्यालमुदी हुन्छ नि त, त्यस्तो रडको दुलो भएको ठ्याक्कै त्यस्तो थियो फलामको। अनि त्यो त्यसमा सानो फुच्चे पहिला छिर्यो, म पनि छिरेँ त्यो दुलोबाट। अनि ठ्याक्कै माथि माथि आकाशमा यस्तो टेक्ने यहाँ भुइँ टेक्दा भन्दा मजा आयो टेक्दाखेरि त्यहाँ त्यस्तो सजिलो भएको थियो माथि। अनि झलक्क एकचोटि मात्रै त्यहाँ देखाएको पऱ्यो छोरा मान्छे, म एकदम छिटो आउँछु भन्नुभयो कि। अनि यस्तो पश्चिमतिर जानुभयो, अनि झसङ्ग म बिउजेँ, म छक्क परेँ, अर्थशास्त्र बुझिनँ, बाइबलहरू पढेको थिइनँ। अनि पछि पो हेर्छु त सबै बाइबलमा रहेछ, मेरो दोस्रो आगमन हुन्छ आकाशमा, त्यस्तोहरू सबै छ त।
ए।
हजुर। अनि त्यस्तो समेत मैले चाहिँ दर्शन पाएँ हजुर। अनि मलाई पूर्ण विश्वास छ प्रभुमा। अनि अर्थ त त्यसरी अघि अघि नै मलाई चाहिँ दिइसक्नु भएको बाइबलमा खोज्दै गएँ सबै
ए, त्यो तपाईँले सपना पाएको कुरा।
अगाडि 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 नै पाएँ। जिन्दगीको अब मैले यस्तो भयो, सङ्घर्ष धेरै गरेँ, ब्याचलर पास गरेको 8-9-10 वर्ष भइसक्यो। अब सबै साथीहरूले सरहरूले ठुलै ठाउँमा पुग्छ भनेको मान्छे संसारमा ठुलो ठाउँमा पुगेको थिएँ भने त मलाई राम्रो हुन्थेन रहेछ, पाइलटै भयो भने के र हो कि यता प्रभुमा आउनु त अब स्वर्गमा पुगिन्छ, यता फाइदा भयो नि त यता त दाजु। संसारको कुरामा जति नै ठुलो भए पनि पछारिने पर्छ, नर्कमा फाटिने हो। अनि त्यति बेला चाहिँ मलाई यस्तै भयो, अब ठुलै ठाउँमा मैले पनि अघि भनेको जस्तै ठुलै ठाउँमा पुग्ने रहरहरू थियो। म पनि अब उयोहरू अधिकृतहरू एकदम सानोमा चित्त नबुझ्ने राईहरूलाई ठुलो ठुलो मन अधिकृत हुन खोज्ने, एकैचोटि सुब्बा मात्रै भिडेँ, अरू कुरा भिडिनँ, त्यस्तै भयो। अनि ठगर खाएँ नि त, धेरै ठगरहरू खाएपछि अब धेरै म चाहिँ अब त्यो ट्यापे केटा जस्तो सुरुमा म बिग्रेको होइन, म बिग्रिनु चाहिनँ, भोग्दै हिँडेँ, अब सङ्घर्ष गरेँ संसारले अब है यो सैतानले चलाएको राज्यमा पृथ्वीमा त्यस्तै शान्तिहरू मिलेन, अब सफलता भएन भनौँ न, आफूले काम गरेको अनुसार आफै कमजोरी भइसक्यो पढेँ, यस्तो सफलता हातमा लागेपछि लास्टमा अलिअलि यसो त्यही रक्सीहरू खाएर पिरोहरू पिसाउने निन्द्रा पुरा गर्ने इच्छाहरू आयो क्या दाजु। अनि त्यसरी जाँड खाने बानी भयो, छोड्नु सकिएन। अनि छोड्नु नसकेपछि एकदम लास्टै गाह्रो हुने, रात कटाउनु दिन कटाउनु गाह्रो हुने। अनि त्यति बेला चाहिँ मलाई एकदम रात कटाउनु गाह्रो, निन्द्रा पनि लाग्दैन प्रभु भनेर म सुतेको थिएँ। हौ त्यति बेलै दुईवटा बाटो त सुरुमै देखाइदिनु भयो। म चर्च जानु खोजेको चाहिँ तर 2 वर्ष अगाडिदेखि काठमाडौँ बस्दाखेरि नै चर्च जान्छु भन्ने चाहिँ मैले चाहिँ मनमा चाहिँ सोचविचार गर्दै थिएँ। म जानु धेरै कोसिस गरेको थिएँ, तर साहुहरूको काम गर्थेँ नि त, छुट्टी हुन्थेन, त्यसले गर्दाखेरि जानु मिल्थेन। अनि प्रभुको योजना घरमै ल्याउनु भयो, ठ्याक्कै उहाँ ग्रहणहरू पनि भयो, सबै कुरो भयो। अनि म अब चर्च जान्छु प्रभु भन्दै यस्तो थियो, सोमबारको दिन थियो। अहिले 1 वर्ष पुरा भएर अहिले यति आयो। मैले
के अरे त्यो एउटा बाटो चाहिँ अलिक खराब बाटो, अर्को चाहिँ बाटो अर्कोले खोलिदिएको र उज्यालो बाटो भन्नुभयो नि, हौ त्यो चाहिँ।
हजुर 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 हजुर। ए त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ प्रभुलाई स्तुति आराधना लेखेको दिन, प्रार्थनामा लेखेको दिन त त्यो प्रार्थना त आफ्नो लागि हो नि त, प्रभु यति बाटो हुँदो रहेछ, आफ्नो लागि मात्रै मागेपछि त स्वार्थी रहेछ भनेको जस्तो भयो, पापी नै भइयो नि त दाजु। तर प्रभुलाई पनि म आराधना चाहिँ सिरी चाहिँ म दिनमा दिउँसोमा चढाउँछु दाजु, आफै पनि आराधना गर्छु, प्रशंसा महिमा टक्राउँछु।
ए ए
मेरो जीवनशैली त्यस्तो छ, अलिक फरक छ।
अँ
हजुरलाई चाहिँ म एकदमै हो कि महान छ, खुसी तुल्याउँछु म, एकदम प्रभुलाई खुसी पारिराख्नु, प्रभुलाई चाहिँ एकदम प्रेम गर्छु क्या मैले, एकदमै खुसी, एकदम नाच्नुहोस् गाउनुहोस्, तपाईँ एकदम नाच्नुहोस्, मेरो प्रशंसा सुनेर गुन्जिएको होस् भनेर प्रार्थना सरी आराधना टक्राउँछु दिउँसो चाहिँ एकचोटि।
अँ अँ अँ
बिहान बेलुका चाहिँ प्रार्थना गर्छु दुईचोटि, अनि आराधना गर्छु क्या।
अँ अँ
त्यो आराधना लेखेको दिन चाहिँ 2 दिन अगाडि चाहिँ प्रार्थना लेखेँ, फर्स्ट दिन प्रार्थना लेखेँ, अलिक मन परेन नि त।
अँ अँ अँ
दोस्रो दिन त्यसैलाई अलिक मिलाएँ, काटछाट गरेँ। तेस्रो दिन चाहिँ मैले आराधना प्रभुको लागि लेखेँ क्या।
अँ
हौ त्यो रात चाहिँ मैले सपना देखेँ, यस्तो दुईवटा बाटो, एउटा बाटोतिर चाहिँ अलिक फोहोर बाटो, जिउँदो मान्छेले जिउँदै मान्छे मारेर खाने योजनाहरू, अँधेरो अँधेरो ठाउँ, त्यस्तो खोलाको ठाउँमा पुरा आयो, शैतान लिएर छ नि।
अँ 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 अँ
अनि त्यसको मिलिक्कै फेरि उता अर्को बाटोतिर फेरि प्रभुले डराइहाल्नुभयो नि, तानातान हुँदो रहेछ नि त शैतान र प्रभुको।
उम्, अँ
अनि प्रभुलाई अब म त्यति बेला बत्तिस लिइसकेको थिएँ।
अँ
अनि त्यहाँदेखि उता प्रभुले डराउनु भएको बाटोतिर चाहिँ ठुलो घर थियो, ठुलो घर, बाहिर सबै ढोकाहरू थियो तर खुल्ला थियो।
अँ अँ
अनि भित्र बाहिर ढोकाबाट छिरेपछि माथि ढोका छिर्दै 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 माथि लास्टको फ्लाइटमा भनौँ, लास्टको हुन्छ नि माथि लास्टको तला, त्यो तला पुगेपछि सबै ढोकाहरू बन्द थियो।
अँ अँ अँ
अनि अँधेरो पनि थियो त्यो चाहिँ, कालो मैलो अँधेरो, कता जाने उता जाने खोज्दा खोज्दै अल्मली जाने बाटै नपाएको त्यहाँ चाहिँ।
अँ
हौ त्यति बेला चाहिँ अनि छोरा मान्छेले बोलाउनु भयो क्या, यहाँ आऊ भनेर बोलाउनु भयो।
अँ
अनि चाबी मसँग छ, यता पो छ त ढोका त भन्नुभयो क्या।
अँ
अनि तिमी जान्दैनौ पनि खोल्नु, तिमीलाई तरिका थाहा छैन, म खोल्ने तरिका मसँग छ, मैले खोलिदिएपछि मात्रै बाटो पाउँछ तिमीहरूले, नभए मैले नखोली हुँदैन भन्नुभयो क्या त्यहाँ।
अँ अँ
अनि ठुलो यस्तो उगाउने एउटा यस्तो डाडु दिनुभयो, यो धेरै उगाइराख्नु, गेडागुडीहरू फलफुलहरू, अनि गोजीमा पनि बोक्नु कोही भोको हुँदैन भनेर।
अँ
अनि त्यति बेला यसो हेरेको उज्यालो नउज्यालो सबै त्यो ढोका खोलिदिनु, सबै उज्यालो भयो, देखाइ मात्रै दिनुभयो खोलेर बाटो देखाउनु भयो।
अँ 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 ए ए
अनि बाइबलमा त्यही रहेछ नि त, ढोका म छ नि त रहेछ नि त।
अँ
त्यो पढेको थिइनँ मैले दाजु त्यति बेला, भन्नु त्योभन्दा अगाडि पछि मात्रै पढेको बाइबलमा चाहिँ ढोका म हुँ भन्ने कुराहरू पछि मात्रै थाहा पाएको।
अँ अँ ए ए
अनि दोस्रो आगमनहरू भन्ने पनि पछि मात्रै थाहा पाएको। त्यो आकाशको कुरा गरेँ नि त मैले, आकाशमा म छिट्टै आउँछु भन्नुभयो नि त भनेर उता जानुभयो।
अँ अँ अँ
अनि झर्सने बिउजे के भन्नु भन्नु, त्यो ढोकाको दिने रहेछ जस्तो नि आकाशमा छ, फेरि अहिले त बिउजे भएपछि त होसेनमा छु, एकछिनमा आउँछु भन्नु, केही पनि प्रगति छैन।
अँ अँ उम्।
छक्का परेँ, छक्का परेँ। अनि पछिको पढ्दै गएँ, खोज्दै गएँ, खोज्दै गएँ त अनि त्यो बालक अगाडि हिँड्दै थियो नि त फुचे, यत्रो फुचे अगाडि हिँड्दै थियो, त्यो धेरै फुर्ती भएर हिँड्दै थियो।
अँ
अब एकजना मात्रै हिँडेको थियो, बालक भएर जन्मी भनेको त्यहीँको छ बाइबलमा।
अँ अँ
अनि त्यो यत्रो दुलोबाट त्यस्तो टाउको छिराएर अब विपना हो भने चाहिँ छिर्नु सकिँदैन।
अँ
अरू बेला सपनामा संसारमा प्रभुलाई पाउनुभन्दा अगाडि कहिले पनि नदेखेको त्यस्तो ढोकाबाट त छिरिन्थ्यो, यस्तो घरको ढोकाबाट झ्यालबाट दुलो हुने ढाडमा त छिर्थेँ दाजु म, तर आकाशमा चाहिँ त्यस्तो कहिले नभएको।
अँ उम्, अँ
अनि जस्तो पनि सम्भव छ भन्नुभएको रहेछ फेरि बाइबलमा वचनमा पनि त्यो सम्भवै भयो।
अँ
त्यो दुलो त्यस्तो दुलोमा छिरेँ, छक्का परेको छु, फुचे पनि छिरो अनि म पनि त्यसलाई पछ्याउँदै छिरेँ।
अँ अँ। तपाईँले कुन विषयमा ब्याचलर गरेको?
ए मैले म्याथबाट गरेको हजुर।
म्याथबाट हो?
हजुर। अनि त्यो देखेँ हजुर। अनि पहिलो रात चाहिँ त्यही हो, अनि बाटो नै हुँदो रहेछ, बाटै देखाउनु, बाटोकै कुरा गर्नुभयो, दुईचोटि बाटो देखाउनु भयो मलाई। पहिलो रात चाहिँ बाटो छेकेर बस्नु भएको थियो।
उम्, उम्,
अनि म जानु सक्छु भन्दाखेरि सक्छु भन्ने बित्तिकै म तल्लो तल झरेँ, छोडिदिनु भएछ नि बाटो, झारिसक्नु भएछ।
उम्,
अनि एकछिन पछाडि ल फेरि मेरो घर जाने बाटो मलाई थाहा छैन, एउटा बाटो त्यहाँ छोडिदिनु भयो, त्यो छेकेको ठाउँमा बसेको ठाउँमा छेकिराख्नु भएको थियो नि त, एउटा बाटो त्यहाँ छोडिदिनु भयो।
अँ अँ
अनि फेरि अब घर बाटो त छोडिदिनु भयो, तल्लो तल्लो झऱ्यो, अब कता जाउँ कता हो कि फेरि अब घर जाने बाटै थाहा छैन भन्दै थिएँ मैले।
अँ अँ
म पुऱ्याइदिन्छु सबै कुराहरू, अनि टाइम पनि धेर लाग्दैन, उज्यालो ठिक समयमा तिमीलाई पुऱ्याउँछु म भन्दै हुनुहुन्थ्यो, आफ्नै गाडी छ भन्दै हुनुहुन्थ्यो।
अँ
अनि त्यस्तो त अनि सबै बाइबलमा रहेछ दाजु, अगाडि अगाडि देखाएको मैले, अनि त्यस्तो अगाडि देखाउनु भएको।
अँ अँ।
अनि त्यो अब
भविष्यमा तपाईँलाई प्रभुको राज्यका खातिर कुनै जिम्मेवारी लिएर काम गर्ने इच्छा छ?
हजुर भविष्यमा चाहिँ अब होइन, अब प्रभुकै सेवाकाईहरू गर्ने इच्छा पनि जागेर आउँछ पनि त्यस्तो
उम्, ए ए